नेपाली फिल्म खुस्मामा समावेश पार्श्व गीत रुकुम मैकोटले एकपछि अर्को कीर्तिमानी रचिरहेको छ। एसडी योगीद्वारा सङ्गीतबद्ध गीत युट्युब प्लेटफर्म मार्फत सबैभन्दा छिटो 10 करोड भ्युज पाउने पहिलो नेपाली गीत बनेको छ। नेपाली समयअनुसार बुधबार राति यो गीतले उक्त रेकर्ड रचेको हो। 23 साता अघि रिलिज भएको यो गीतले असोज कार्तिकमा डेढ महिना युट्युबको ग्लोबल ट्रेन्डिङमा स्ट्रिमिङ हुँदै इतिहास रचेको थियो। यसअघि युट्युबमा सबैभन्दा छिटो 10 करोड भ्युज पाउने नेपाली गीतको रेकर्ड फिल्म घामर्द सेरेको साली मन पर्यो सँग रहेको थियो। यो गीतलाई 10 करोड भ्युज पाउन 2 वर्ष लागेको थियो, तर 6 महिना भन्दा कम समयमै रुकुम मैकोटले रेकर्ड रचेको हो। यो कीर्तिमान रच्न तत्काल कुनै पनि नेपाली गीतलाई हम्मे हम्मे पर्ने देखिन्छ। रुकुम मैकोटमा योगीको सङ्गीत, योगी र शान्तिश्री परियारको आवाज र सुरेन्द्र राणाको शब्द रहेको छ।